जय मसीह यहाँहरू सम्पूर्णलाई म रोशन मगरको तर्फबाट। अनि आराम कुशलै हुनुहुन्छ होला। परमेश्वरको कृपा जो हामीसँग छ, परमेश्वरको कृपामा आज हामीले 2020 को बडादिनको उत्सवको नजिक आउने मौका पाएका छौँ। यो बडादिनको शुभकामना छ। परमेश्वरले तपाईँलाई प्रशस्तै प्रशस्तै आशिष गर्नुभएको होस्। तपाईँहरूको बिचमा आज केही विशेष महत्त्वपूर्ण कुरा बाँड्नको लागि आइपुगेको छु। पवित्र आत्माले यो कुरालाई सहीसँग अर्थपूर्ण तरिकाले लिनको लागि हामी हरेकलाई अभिषेक अनि नियन्त्रण सहायता गर्नुभएको होस्। 2020 को वर्षमा धेरै कुराको उतार चढाव हुँदै गर्दाखेरि मण्डली, सेवकाई अनि सङ्गतिहरू कति सुस्ताए, कति बिसाए, कति त बन्द भए अनि धेरै आत्मिकी रूपमा यसले चाहिँ धिमा अनि सुस्तपनाहरू लिएर आयो यो वर्षले। तर पनि परमेश्वरले हाम्रो बिचमा यति शक्तिशाली काम गर्नुभयो, गरिराख्नु भएको छ र गर्नुहुनेछ। परमेश्वरले हामीलाई नयाँ मिनिस्ट्री दिनुभयो, फाइनल हार्भेस्ट मिनिस्ट्री। अनि यो फाइनल हार्भेस्ट मिनिस्ट्रीबाट परमेश्वरले अचम्मको काम गर्दै गर्नुभएको छ। अनि केही दिनको हामीले रोल्पाको मिसन यात्रा गरेका थियौँ, शक्तिशाली काम गर्नुभयो। हामी आफैलाई पनि त्यो कुरा पत्याउन गाह्रो छ, हामी आफै पनि चकित भइरहेका छौँ। यो सबै पवित्र आत्माको काम थियो। अनि एक दिनको सेमिनार हामीले 16 नोभेम्बरमा गऱ्यौँ, जवानहरूको बिचमा अचम्मको काम परमेश्वरले गर्नुभयो। यो कुरा पनि तपाईँहरूलाई बताउन गाह्रो छ। हामी केही समयपछि भिडियोहरू चाहिँ हामी तपाईँ भिडियो क्लिप्सहरू तपाईँ कहाँ पठाउनेछौँ। अनि परमेश्वरसँग हामीले यो असाधारण कामहरू अनि यो असाधारण अगुवाईमा चल्दै गर्दाखेरि हामीले 40 दिनको उपवासको प्रार्थना पनि हामीले यो 20 तारिकमा सक्यौँ। अनि जसै हामी यो 40 दिनको उपवासको प्रार्थनामा हामी थियौँ, पवित्र आत्माले हामीलाई एउटा चुनौतीपूर्ण प्रतिज्ञा दिनुभयो। त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वर पवित्र आत्माले हामीलाई भन्नुभयो र बोल्नुभयो हाम्रो हृदयमा कि फाइनल हार्भेस्ट मिनिस्ट्री जसरी यो महामारीको समयमा, खडेरीको समयमा जन्मेको छ, अब फाइनल हार्भेस्ट मिनिस्ट्री यो 2000 वर्ष सकिनु अगाडि नै आफ्नै जग्गामा पाइला टेक्नेछ भनिकन त्यो खालको चुनौतीपूर्ण प्रतिज्ञा हामी कहाँ आइपुग्यो। अनि हामीले भन्यौँ, प्रभु यो त हाम्रो लागि गाह्रो कुरा हो, गाह्रो मात्रै होइन असम्भव कुरा भनिकन हामीले भन्दै गर्दा पवित्र आत्माले निरन्तर निरन्तर हामीसँग बोल्नुभयो, हुन्छै हुन्छ। परमेश्वरले यो अनिकालको समयमा मिनिस्ट्री दिन सक्नुहुन्छ भने यो कुरा पनि पुरा गर्नुहुन्छ भनिकन निरन्तर हामीलाई पवित्र आत्माले बोल्नुभएको कारणले गर्दा हामीले विश्वासको साथमा यो कुरालाई पक्रेका छौँ अनि सिरोपर गरेका छौँ। अनि हामी प्रार्थना गर्दैछौँ। हामीसँग केही दिन मात्रै बाँकी छ प्रियहरू, 24 डिसेम्बर भइसक्यो, अब हामीसँग 5-6वटा दिन मात्रै बाँकी छन्। तर पनि हामीलाई विश्वास छ परमप्रभुले आफ्नो प्रतिज्ञा अनुसार आफ्नो समयमा पुरा गर्नुहुन्छ। कुनै पनि कुरा परमेश्वरमा असम्भव छैन। हामी विश्वासबाट मात्रै अघि बढेका छौँ। हामीसँग कुनै पनि त्यस्तो तयारी छैन, हामी कुनै पनि सक्षम छैनौँ। यस कारणले गर्दाखेरि प्रार्थना गर्दै गर्दाखेरि यो थोरै दिन मात्रै बाँच्दै गर्दाखेरि बस्दै गर्दाखेरि पवित्र आत्माले हामीलाई यो कुरा, यो सन्देश तपाईँसँग पनि पुर्याउने अगुवाई गर्नुभयो। यस कारणले गर्दाखेरि आज तपाईँहरूको बिचमा फाइनल हार्भेस्ट मिनिस्ट्रीको तर्फबाट हामीले यसरी यो सन्देश अनि यो खबर चाहिँ तपाईँहरूको बिचमा पनि हामी बाँडिरहेका छौँ। यो सन्देश सुन्दै गर्दाखेरि तपाईँलाई दुईवटा कुरा हुनसक्छ। एउटा त के यस्तो लाग्न सक्छ, यो चाहिँ त्यत्तिकै अर्थहीन कुरा हो भनिकन लाग्न सक्छ। परमेश्वरलाई धन्यवाद, यदि तपाईँलाई यो अर्थहीन कुरा हो, यो त्यत्तिकै फाल्टु कुरा हो भनिकन लाग्यो भने पनि परमेश्वरलाई धन्यवाद। तर यदि यो कुरा फाल्टु हो जस्तो लागेन भने पवित्र आत्माले तपाईँको हृदयमा एउटा शक्तिशाली आवाज अनि बोल्नुहुनेछ, आवाज दिनुहुनेछ। पवित्र आत्माले भन्नुहुनेछ, यो परमेश्वरको महिमा गर्ने मिनिस्ट्री हो। आज खडेरीको समयमा, अनिकालको समयमा त यसरी यो मिनिस्ट्रीले यति परमेश्वरको महिमा गर्दैछ भने आउँदा वर्षहरूमा चाहिँ कति ठुलो परमेश्वरको महिमा गर्नेछ अनि अन्तिम दिनको कटनीको लागि यो मिनिस्ट्री उभिनेछ भनिकन पवित्र आत्मा बोल्नुहुनेछ। यदि तपाईँको हृदयमा पवित्र आत्मा बोल्नुभयो भने प्रियहरू, तपाईँ शान्तै नबस्नुहोस्, तपाईँ प्रार्थना गर्नुहोस् परमेश्वरसँग अनि भन्नुहोस्, यो मिनिस्ट्रीको लागि मैले लगानी गर्नुपर्ने सेयर चाहिँ कति हो भनिकन। अनि तपाईँ झट्टै झट्टै त्यो सेयर होल्डर बन्नको लागि कदम चलाउनुहोस्। तपाईँको कन्ट्रिब्युसन चाहिँ यो मिनिस्ट्रीसम्म पठाउनुहोस्। म आज यो कुरा चाहिँ सिधै गर्दैछु तपाईँ कहाँ, अनि पवित्र आत्माले पनि तपाईँसँग यो कुरा सिधै बुझ्नको लागि सहायता गर्नुभएको होस्। तपाईँको कन्ट्रिब्युसनको यो मिनिस्ट्रीले खाँचो छ, किनभने डिसेम्बर 31 भित्र नै यो मिनिस्ट्रीले आफ्नै जग्गामा पाइला टेक्ने प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। अनि प्रार्थना गर्नुहोस्, पवित्र आत्माले तपाईँलाई कति, कुन नापमा अनि कुन हृदयमा अनि कस्तो खालको तयारी दिनुहुन्छ। जति नापमा जुन हृदयमा परमेश्वरले तपाईँसँग पवित्र आत्माले बोल्नुहुन्छ, झट्टै गरिकन तपाईँले त्यो कुरालाई स्वीकार गर्नुहोस् अनि त्यो कुरा कदम चाल्नुहोस् अनि अगाडि बढ्नुहोस्। प्रियहरू, समय कम छ, यस कारणले गर्दाखेरि तपाईँलाई म यही उत्साह दिन चाहन्छु, यही कुरा अनुरोध गर्न चाहन्छु। जब पवित्र आत्मामा तपाईँसँग बातचित आउँछ, पवित्र आत्माको आवाज आउँछ, छिटो निर्णय गर्नुहोस् र छिटो हामीसम्म पुग्नुहोस् र मिनिस्ट्रीसम्म पुग्नुहोस् र मिनिस्ट्रीमा पार्टनरसिप भएर अघि बढ्नुहोस्। आउँदा दिनहरूमा परमेश्वरमा यसले गर्ने ठुलो सेवकाई र कटनीमा तपाईँ पनि हिस्सेदार हुनुहुनेछ। पवित्र आत्माले अगुवाई गरे अनुसार हृदयको आनन्द र खुसीको साथमा तपाईँको कन्ट्रिब्युसनको हामी आशा गरेका छौँ। परमेश्वरले सहायता गर्नुभएको होस्। जय मसीह।